नमस्ते, म रमिला योन्जन। आज म यहाँहरूमा स्वतन्त्र राष्ट्रिय अभियान को विषयमा केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त स्वतन्त्र राष्ट्रिय अभियान के हो र स्वतन्त्र राष्ट्रिय अभियानले के कस्ता कामहरू गर्दै आइरहेको छ त भन्ने विषयमा बुझ्न अत्यन्त जरुरी हुन्छ। स्वतन्त्र राष्ट्रिय अभियान 10 वर्ष अघि नै अभियान सुरु गरेर नेपालमा राइट टु रिजेक्ट हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट निर्देशात्मक आदेश गराउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। 10 वर्षदेखि देशभरका चेलीबेटीहरूको बलात्कार विरुद्ध निःशुल्क कानुनी लडाइँ लडिदिने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। 2050 सालदेखि र दुवैवटा संविधान सभाका निर्वाचनका बेला 75वटै जिल्लामा पुगेर राइट टु रिजेक्ट र रिकल माग गर्नुहोस् भनेर जनतालाई भन्दै हिँडेर संविधान सभालाई पनि लेखेर दिने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। दुवैवटा संविधान सभालाई टिस्टादेखि काङ्गडासम्म समेटिएको नेपालको नक्सा संविधानमै राख्नुपर्छ भनेर लिखित रूपमा बुझाउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। दुई दलीय प्रणालीमा जानुपर्छ भन्ने एकमात्र स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। स्रोत नखुलेको सबै नेता, कर्मचारी, पत्रकार, वकिल, न्यायाधीश सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 10 वर्षदेखि 10 वर्ष सम्मको बजेट बन्छ, ती सबैको जफत गर्नुपर्छ भनेर सबैभन्दा पहिलो पटक नेपालमा अभियान चलाउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। वर्षौँदेखि देशभरका चेलीबेटीलाई बलात्कार विरुद्धको आत्मरक्षाको तालिम दिँदै हिँड्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा क्लिन फिड र फ्री टु एयरको अवधारणा ल्याएर विदेशी च्यानल बन्द गर्नुपर्छ वा च्यानल जोडेको शुल्क लिनुहुन्न भन्ने लिखित रूपमै संविधान सभामा बुझाउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। 4 वर्ष अघि नै बालुवाटार लगायतका सरकारी जमिन व्यक्तिको नाममा बनाइएकोमा सडकमा आएर मुद्दा बनाउनुभन्दा साँच्चैको मुद्दा अदालतमा हालेर पहिलोपटक स्पष्ट रूपमा कानुनी प्रतिक्रिया सुरु गर्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। जुन मुद्दा हाल्दा सङ्कलन गरेको कागज प्रमाण नै कृत्य तयार गरेको हो भनेर यस अभियानका अभियन्ताहरूलाई 4 वर्ष अघिदेखि नै सरकारले उल्टै स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूलाई हालेको झुटो मुद्दा अझै चलिरहेको छ। त्यसबेला सरकारी जमिन व्यक्तिको बनाइसके भनेर स्वतन्त्र राष्ट्रिय अभियानले रत्न पार्कमा उभिएर भनेको कुरा कसैले सुनेनन्, मिडियाले पनि ध्यान दिएनन्। मिडियाले ध्यान नदिएका सबै कुरा पछि जनताको आवाज बनेका छन्। अझै पनि अभियानले उठाएको तर अरूले नसुनेका अनि पछि जनताको आवाज बनेका साँचा मुद्दाहरू उठाइरहने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। देशभरका पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन सरकारले लगाएको झुठा साइबर क्राइम मुद्दा निःशुल्क रूपमा लडिरहने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालबाट सबै आइएनजिओहरू लखेट्नुपर्छ भन्ने एकमात्र स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। मोदीलाई सोझै इमेल गरेर तिमी क्षेत्रीय आतङ्कवादी, सधियार, शत्रु राष्ट्र र हिन्दूको नाममा कलङ्क हो भन्ने भन्न सक्ने हिम्मत भएकाहरू र त्यही कुरा लेखेर दूतावासमै समूहमै गएर लेखेर बुझाउने एकमात्र स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। टिभीमा आएर पीडा पोख्ने, रुने, कराउने पीडितहरूलाई सोझै अदालतमा लगेर मनोवैज्ञानिक रूपमा पनि उपचार पनि दिलाएर, मुद्दा पनि लडिदिएर, क्षतिपूर्ति नै दिलाएर, दोषीलाई सजाय नै दिलाएर सेवा गर्दै आएका स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालको बृहत नेपाली शब्दकोशबाट उ समेत हटाएर र नेपाली भाषा अन्त्य गर्न र रोमानीकरण गर्ने गरी ल्याएको शब्दकोश अदालतबाटै खारिज गराउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। स्थानीय निकायका सबै जनप्रतिनिधिहरूले मासिक तलब लिने व्यवस्थालाई अभियन्ता लोकेन्द्र ओलीको नेतृत्वमा अदालतबाटै खारिज गराउने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। आइफा अवार्ड रोक्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। इन्डियनको।
विषादीयुक्त पदार्थ बिना जाँच नेपाल भित्र्याउने कानुन ल्याएकोमा बहस गरेर मात्र होइन, रिट नै दायर गरेर रोक्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। इन्डियाबाट इन्डियन रकम नै नेपाल ल्याउने मौद्रिक नीति सरकारले ल्याएकोमा त्यसलाई कानुनी लडाईँबाट रोक्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा सबैभन्दा सृजनशील र परिणाममुखी कार्यक्रमहरूबाट पटक पटक जनताको दीर्घकालीन हितका लागि युट्युब, फेसबुक समेत प्रयोगमा नभएको बेलादेखि नै हालसम्म निरन्तर मिडियाभन्दा टाढै रहेर आफ्नो काम मात्र गरिरहेका स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा राइट टु रिजेक्ट र रिकल सहितको उन्नत लोकतन्त्र र प्रत्यक्ष जनताको अवधारणा ल्याउने कुरा मात्र होइन, काम नै दीर्घकालीन नीति र दृष्टिकोणसहित विश्वकै नयाँ लहरहरूलाई समाएर अघि बढिरहेका अरू सबै पार्टीहरू र अभियानहरू भन्दा फरक स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा पहिलो संविधान सभाको निर्वाचनदेखि नै जनताबीचमा पुगेर पहिलो पटक सबैभन्दा स्पष्ट विचारसहित सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा औपचारिक रूपमा अभियान सुरु गर्ने जनतालाई बुझाउँदै हिँडेका स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू त्यतिबेला फेसबुक, ट्विट, युट्युब आदि नभएकोले थाहा हुन नसकेको, तर त्यतिबेला सुरक्षित भिडियोहरू बल्ल अपलोड हुँदैछन्। नेपालमा 18 वर्षदेखि 24 वर्षका सबै युवाहरूलाई सैनिक सेवामा राख्नुपर्ने, स्वास्थ्य शिक्षा दिनुपर्ने विचार राख्दै आएका नेपालको एकमात्र वैचारिक अभियन्ताहरू स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा राजनीतिको मूल भिड, विदेशीवाद र राजनीतिक सत्ता होइन कि चेतन सत्ता हुनुपर्छ र आध्यात्मिक हुनुपर्छ भन्ने तथा राजनीतिबाट हराएको आध्यात्मिक र दर्शनको पुनर्जागरण गर्नुपर्छ भन्ने एकमात्र सुविचारित र सङ्गठित युवा र प्रौढहरू मार्फत अघि बढिरहेको अभियन्ता स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू। नेपालको 77वटै जिल्ला र विश्वका 22वटा देशमा सुविचारित स्पष्ट प्रष्ट विचार भएका विचारका साथ लागेका तर भिडको पछि नलाग्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा न पूर्व न निरङ्कुश के अरे न नेपालमा न पूर्व निरङ्कुश शासकका पक्षधर न परम्परागत पार्टीहरूका पक्षधर, अर्थात् न राजावादी न यी दलवादी, बरु राइट टु रिजेक्ट र राइट टु रिकल सहितको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको पक्षधर एकमात्र साँच्चैको स्वतन्त्र नेपालको आफ्नो वाद, नेपालका आम मान्छे आमावादहरूको आमाहरूको वाद, नेपाल आमावाद, अर्थात् नाममा जे दिए पनि नेपालको आफ्नै वाद, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको वाद बोकेर हिँड्ने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले इतिहासदेखि हालसम्म जे जे कुरा भन्दै आए, विचारहरू लेखे आदि र कानुनी लडाइँ तथा अभियानकाबाट स्थापित गर्दै आएका तिनै कुराहरू पछि खुलेको पार्टीहरू, पछि आएका अभियानहरू आदिले बोक्न थाले। त्यो राम्रै कुरा हो, किनकि यस अभियानका अभियन्ताहरूले रिट हाल्दा 10 वर्ष अघि पागल भन्थे। त्यतिबेला सरकार चलाउनेले, पूर्व प्रधानमन्त्रीहरूले र त्यसबेला राइट टु रिजेक्टको हाम्रो रिटलाई समाचार बनाउन पनि नमान्ने वडा पत्रकारहरूले नैले खोलेका पार्टीहरूले पनि यसको सिद्धान्त नै नबुझेका अभियान बताउनेहरूले राइट टु रिजेक्ट हाम्रो विचार हो भन्न थाले।
तिनैमध्ये केही पार्टीहरूले स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूलाई संविधान बनाउँदा राइट टु रिजेक्ट, रिकल आदिका बारेमा नेपालमा पहिलो पटक औपचारिक अध्ययन अनुसन्धान गरेर रिट नै हाल्नु भएकोले यसको बारेमा सुझाव दिनुस् भनेर सुझाव मागेर आफ्ना विधानहरूमा राखे। पहिला विरोध गर्नेहरूले पछि पनि तिनै विचारहरू बोके, झन राम्रै भयो। तर अहिले फेरि स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले उठाएका युवाहरूलाई सैनिक सेवा आदि विषयमा कसैले ध्यान नदिए पनि फेरि पछि कुनै दिन सबै युवाहरूले माग बन्नेछ, जुन स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले मात्र उठाइरहेका छन्। त्यसैले आफ्नो विचारमा अडान स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। नेपालमा साँधियार शत्रु राष्ट्र सरकार प्रमुखलाई सोझै इमेल गर्ने, सांसदहरूलाई फोन गर्नुहोस् भनेर जनतालाई सोझै उनीहरूको इमेल र फोन नम्बर उपलब्ध गराउने, विदेशी दलालहरूले राष्ट्रिय झन्डा हल्लाउँदै हिँडे र बिटुलो बनाएकोले त्यसलाई धोएर शुद्ध बनाउने अत्यन्त साङ्केतिक शक्तिशाली शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने कार्यक्रमहरू अत्यन्तै सृजनशील ढङ्गले आइडियाहरू लिएर बौद्धिक विद्रोह गर्ने अभियन्ताहरू स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। तिनै कार्यहरूलाई अरूले अनुसरण गरेको देखेर खुसी मनाउँदा नयाँ नयाँ सृजनशील हस्तक्षेपकारी कार्यक्रम ल्याउने, कानुन बमोजिम अदालतबाट पनि सडकबाट पनि जनहितका कार्यक्रमहरू गरिरहने स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्। यी सबै कुराहरूको आधिकारिकताका लागि स्वतन्त्र राष्ट्रिय अभियान युनिकोडमा टाइप गरेर गुगल सर्च गर्नुहोला। गुगलले कसैको लागि झुटो र बनावटी सूचना पुरानो मितिमा गरेको काम भनेर उल्लेख गर्दैन। कुन अभियान र पार्टीले यस अभियानले उठाएका विषय र गरेका कामहरू गरेको रहेछ कि रहेनछ भन्ने स्पष्ट देखाउनेछन्। त्यसैले समिति समेत थाहा हुन्छ कि स्वतन्त्र राष्ट्रिय अभियानभन्दा पहिला कसैले यी विचारहरू उठाएका छन् कि छैनन्। अर्थात् धमिलो पानीमा माछा मार्न होइन, सङ्गठित रूपमा स्पष्ट विचार दिगो रूपमा राख्दै आएका निस्वार्थ जनताको सेवामा पनि बिना प्रचार प्रसार सडकमा मात्र होइन साँच्चै काममा लागिरहेको स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्।